हेलो नमस्ते एभ्रिवान, स्वागत छ तपाईहरुलाई म अमिना राईको युट्युब च्यानलमा। आज चाहिँ म यहाँनिर सेलरोटी बनाउने तर्खरमा छु। सेलरोटी बनाउनको लागि मैले हिजै राति चामल भिजाएर आएको थिएँ। भिजाएर अघि बिहान पानी तारेर यहाँ रेडी छ। यहाँ चाहिँ छ लङ सुकमेल, हिजो मैले भिजाएर राखेको। मलाई चाहिँ मसालेदार सेलरोटी मनपर्छ, त्यही भएर म चाहिँ मैले रोटी बनाउँदाखेरि जहिले पनि ल्वाङ सुकमेल लाउँछु। अनि यो चाहिँ चामलसँगै मैले मेथी भिजाएको थिएँ। अनि यो चाहिँ दालचिनीको पाउडर हो, यो घिउ, यहाँ छ चिनी। अब सबैलाई म ब्लेन्ड गर्छु। रोटीको लागि रेडी गरेको सामान। यो चाहिँ चामल ब्लेन्ड गरेर पिठो बनाएको यो चाहिँ। अनि यसमै मैले दालचिनीको पाउडर पनि लाग्छु, रेडी गरेको छु। अनि यो चाहिँ अलिक खस्रो टाइपको, यसले चाहिँ यो खस्रो लाउँदाखेरि चाहिँ रोटीमा काँडा काँडा बन्छ। यो चाहिँ पिठो बनाएको छु, यसलाई र यसलाई मिक्स गर्ने हो। अनि यो चाहिँ मैले सुगरलाई पनि पिसेको छु, इजी हुन्छ सबै मिल्नु, नभए अलिकति त्यो दाना दाना छ भने चाहिँ टाइम लाग्छ सुगर पग्लिनुलाई। यहाँ चाहिँ मैले ल्वाङ र सुकमेल रेडी गरेको छु। यो चाहिँ घिउ तताएर रेडी गर्छु। यो चाहिँ खारेको घिउ हो, हेर्दाखेरि कालो छ तर खारेको घिउ हो, मैला चाहिँ होइन है। अब यिनीहरू सबैलाई म मिलाएर एकै ठाउँमा लाएर म पहिला मोल्छु, त्यसपछि मजाले मोलिसकेपछि चाहिँ पानी लाएर म रेडी बनाउँछु। यो सबैलाई ड्राईलाई पहिला म यो पिठो, घिउ, दालचिनी पाउडर अनि यो अलिक खस्रो खालको पिठो अनि चिनी सबैलाई एक ठाउँमा मिलाएर पहिला मजाले यिनीहरूलाई मात्रै पानी नहालिकन मोल्छु। अनि मोलिसकेपछि चाहिँ बल्ल पानी लाएर म रोटीको लागि रेडी गर्छु। र मैले सबै यो मिक्स गरेर यहाँनिर मैले चिनी लाग्छु, के अरे थोरै सोडा, चिनी, थोरै सोडा, ल्वाङ सुकमेलको पाउडर ब्लेन्ड गरेर अनि दालचिनीहरू लाएर यसरी सबै पिठो लाएर चाहिँ यसरी मोल्ने पहिला। त्यसपछि मैले सबै मोलिसक्यो। सबै राम्रोसँग यहाँको सबै मरमसला, घिउ पनि लाग्छु, घिउ मरमसला सबै मिक्स भएपछि चाहिँ यसलाई म थोरै थोरै पानी लाउँदै, एकैचोटि पानी लगाउनु भरे धेरै पानी हुन्छ अनि पिठो पनि सबै सकिजान्छ, त्यही भएर थोरै थोरै पानी लाउँदै मोल्छु। यो चाहिँ चौलानी पानी हो। यो चाहिँ अघि चामल भिजाएर राखेको, यसमा मेथीको रस पनि छ, चामलको चौलानी प्लस मेथीको छ। त्यही भएर अहिले म रोटी बनाउँदाखेरि चाहिँ यो पानी यहाँ लाएर थोरै थोरै पानी लाउँदै रोटी सेलरोटीको लागि ब्याटर बनाउँछु। र सबै मैले लाएर मोलेर अब ब्याटर रेडी भयो। यसरी मजाले मोल्नु होला। यसरी मजाले मोल्दाखेरि चाहिँ सबै मसलाहरू पनि मोलिन्छ अनि यो डल्ला डुल्लीहरू पनि मजाले फुटाउनुपर्छ, नत्र भरे टेस्ट पनि हुँदैन, खाँदा मजा पनि आउँदैन यो डल्लाले गर्दाखेरि। अब मेरो अलमोस्ट रेडी भइसक्यो ब्याटर। ब्याटर रेडी छ। अब यसलाई म 5 देखि 6 घन्टासम्म म भिजाएर राख्छु। यो भरे बेलुका पोल्ने हो। अब यसलाई म भिजाएर राख्छु। भिजाएर राख्दाखेरि भरे यो अलिकति बाक्लो पनि हुनसक्छ। यदि बाक्लो भयो भने फेरि अलिकति पानी लाएर फेरि यसरी नै मोल्ने मजाले, त्यसपछि चाहिँ रोटी पोल्ने। धेरै भयो, अब यसलाई म राख्छु। अघि मैले मोलमाल गरेर रेडी गरेर राखेको 6 घन्टा 6.5 घन्टा भयो भिजाएको। अहिले आयो अरे फेरि चेक गरेको, सबै ठिकै छ, पानी पनि थप्न नपर्ने भयो, ठिक्कको बाक्लो भइरहेछ। अब रोटी पोल्नुलाई रेडी। अब रोटी पोल्ने हो।
ल अब रोटी पोल्नुको लागि रेडी भयो। तेल उम्लिँदैछ, ए तातिँदैछ। यो तातिसकेपछि पोल्ने। रोटी पोलेर राख्ने ठाउँ आरी रेडी हुन लाग्यो। रेडी छ। रोटी पोल्नु सुरु। पटकको त कामै रहेनछ। साह्रै ठुलो हात छ यी। रोटी सेल रोटी कि डुनोट हो क्या हो? हात अनुसारको साइज अनुसारको रोटी, डुनोट जत्रो, यत्रो हातको डुनोट जत्रो रोटी। हातको साइज अनुसारको रोटी चाहिँ हजुर, हातको साइज अनुसारको रोटी। मेरो काडेदार रोटी छेउमा देखाउनु तेल चुन्छ हो। काडेदार रोटी।
ल छोराले ट्राई गर्दैछ अब। कस्तो छ जेठा?
दामी मिठो।
मिठो छ? क्रिस्पी छ कि छैन रोटी? क्रिस्पी छ कि छैन?
छ।
हो, मिठो छ? कस्तो छ माइला?
मिठो।
मिठो मन पर्यो?
Yes.
पाकेको छ रोटी? क्रिस्पी? ओके, ल खाऊ। ल छोराले ट्राई गरिसक्यो, छोराले मिठो भयो भन्दैछ तिहारको सेलरोटी। ह्याप्पी दीपावली माइला छोरा।
Happy Deepawali mummy.
Happy Deepawali जेठा छोरा।
Happy Deepawali mummy.
ल इन्जोय है त, सेलरोटी इन्जोय गर, खाएर इन्जोय गर्ने। ओके।
Okay.
सबसे स्मल रोटी मेरो हातकै साइज रहेछ ट्याक्क। अब यसलाई पनि म ट्राई गर्छु।
मेरो हातको साइज मान्छे।
मेरो हातको साइज।
मेरो।
नो, ओन्ली मम्मीको साइज। Do not mini mini सेलरोटी है यो चाहिँ। साइज चाहिँ डोनटको जत्रो छ। अब म यसलाई ट्राई गर्छु कस्तो छ, म पनि ट्राई गरेँ। दामी हेर्नुहोस्, मजाले पाकेको छ काँडेदार रोटी, टेस्टी, एकदम मिठो छ। हेर्नुहोस्, मजाले पाकेको छ र एकदम मिठो छ, क्रिस्पी, दामी दामी दामी, ओभर दामी। दामी छ कि छैन माइला? दामी छ कि छैन जेठा? के अरे माइला?
दामी छ मम्मी।
दामी छ? ल ल, मेरो काँडेदार रोटी रेडी भयो। हेर्नुहोस्, यी काँडै काँडा छ। यो रोटी हेर्दाखेरि कालो छ, तर यो डढेर कालो भएको होइन। यहाँनिर के भन्छ, दालचिनीको पाउडर लगाएपछि चाहिँ अलिक यस्तो यस्तो देखिन्छ, रोस्ट भए जस्तो, तर यो डढेर कालो भएको चाहिँ होइन है। हेर्नु होला, सबै काँडै काँडा, काँडै काँडा, काँडेदार रोटी। मैले तपाईँहरूलाई सिर्फ यो काँडेदार रोटीको रेसिपी मात्रै दिएको। अब म पनि त्यस्तो प्रोफेसनल रोटी बनाउने त होइन। मलाई त्यो अरूहरूले कस्तो राम्रो राम्रो बनाउनुहुन्छ, मलाई त्यस्तो बनाउन चाहिँ आउँदैन र रोटीको साइज पनि ठुलो हुँदैन। यो सानो हत्केलाले बनाएको कति चाहिँ अट्ला र यहाँनिर यो हत्केलाको साइज अनुसार बनेको है यो रोटी चाहिँ। अब यो हत्केला ठुलो छ भने रोटी धेरै हुन्छ र घुमाउँदा ठुलो मजाको हुन्छ, तर मेरो हात चाहिँ यत्रो छ, यहाँ थोरै पिठो मात्रै अट्छ, त्यही पिठो अनुसारको घुमेको रोटी हो यो चाहिँ। तर यो एकचोटि यो भिडियो हेर्नु भएपछि एकचोटि तपाईँहरूले पनि ट्राई गर्नु होला। यो एकदम क्रन्ची हुन्छ, एकदम यो एकदम क्रन्ची, खानुमा मिठो, छुरुप छुरुप हुन्छ यो। म देखाउँछु एउटा। हेर्नुहोस्, हेर्नु त यस्तो मजाले फुट्छ। एउटा हातले क्यामेरा गरेर पक्र्नु अप्ठ्यारो भइरहेछ। हेर्नुहोस्, मजाले पाकेको छ है। खानुमा पनि एकदम टेस्ट। यसको यो दालचिनी पाउडर अनि ल्वाङ सुकमेलको टेस्टले गर्दाखेरि एकदम यो तरिकाले बनाउँदा एकदम क्रिस्पी पनि हुन्छ अनि यसको टेस्ट पनि एकदम मिठो हुन्छ। तपाईँले पनि एकचोटि ट्राई गरेर हेर्नु होला। हेर्नुहोस्, काँडै काँडा देख्नुभयो, काँडै काँडा। काँडा बनाउनुको लागि फाल्टु पिठो किन्ने पैसा खर्च पनि गर्नु परेन। हेर्नुहोस् त, कस्तो मजाले काँडा निक्लेको छ। घरकै पिठोबाट नै काँडेदार रोटी बनाउन सकिन्छ। फाल्टु सुजीको पिठो, दुनियाँ पिठो किनेर काँडा निकाल्नु पर्दैन है दर्शकवृन्द। एकचोटि तपाईँले घरमा बनाएर हेर्नुहोला, घरमा बनाएर हेर्नुहोला, त्यसपछि कस्तो हुन्छ प्लिज कमेन्ट गर्नुहोला। यदि तपाईँलाई मन पऱ्यो भने please like, comment, share and subscribe गरिदिनु होला। Thanks for watching. Bye bye.